हेलो साथीहरू, आज हामी महानगर स्कलरसिप इन्ट्रान्स प्रिपरेसन अन्तर्गत एकदमै मोस्ट इम्पोर्टेन्ट धेरैचोटि रिपिट भएका क्वेसनहरू हामीले आज लिएर आएका छौँ। त्यसैले भिडियो कम्प्लिट हेर्नु होला, तपाईहरुलाई एकदमै हेल्प हुन्छ। यो भिडियो तपाईहरुको महानगर, जुन पनि महानगर, काठमाडौँको लागि मात्रै नभएर काठमाडौँको लागि त छँदैछ, त्यो बाहेक जहाँ पनि नेपालको तपाईले आफ्टर एसईई इन्ट्रान्स दिनुहुन्छ त्यसमा सबैमा काम लाग्छ। आज म म्याथको धेरै क्वेसनहरू सोल्भ गर्छु। यस्तै क्वेसनहरू तपाईँको इन्ट्रान्समा आउँछ, धेरै गाह्रो पनि आउँदैन। र तपाईँले सोच्नुहुन्छ कि म त 10 क्लासमा पढिसकेको छु र 10 क्लासको क्वेसन हुन्छ भने त मलाई प्र्याक्टिस गर्नै पर्दैन, त्यस्तो सोचिराख्नु भएको छ भने त्यति सजिलो पनि आउँदैन। तर हामीले प्र्याक्टिस गर्यो भने सजिलो हुन्छ। त्यसैले कस्ता क्वेसनहरू आउँछ त, कुन इम्पोर्टेन्ट छ त्यही क्वेसनहरू हामी आज सोल्भ गर्नेछौँ। त्यसैले भिडियो कम्प्लिट हेर्नु होला र साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला। ल क्वेसन स्टार्ट गरौँ। म्याथको क्वेसन छ आज, मैले पहिला नै अरू गरिसकेको छु। अब 21 देखि म्याथको छ। ल हेरौँ के भनेको छ। तपाईँको क्वेसन त नेपाली इङ्ग्लिस दुइटैमा सोध्छ, जुनमा मन लाग्छ त्योमा पढ्नु होला। जस्तै मैले सुरुमा एउटा नेपालीमा पढिदिएँ। एकजना मानिसले एउटा सामान रु कतिमा रे 600मा बेच्दा उसले मूल्यको 1/3 नाफा गर्दछ भने उसको नाफा प्रतिशत कति होला? उसले के भनेको छ, यो क्वेसनले के भनेको छ कि एउटा मान्छेले कतिमा रे सेलिङ प्राइस सिपी कति दिएको छ, 600 दिएको छ। त्यतिमा बेच्दाखेरि उसले प्रफिट कति बनाइरहेको छ, प्रफिट कति बनाइरहेको छ, प्रफिट उसले मूल्यको यो जुन मूल्य छ त्यसको एक तिहाई, एक तिहाई भनेको 1/3 कसको, त्यही मूल्यको मूल्य कति छ 600 भन्नाले प्रफिट कति दिएको छ यसलाई सोल्भ गर्नुहोस्। सोल्भ गर्दाखेरि यो के हुन्छ रे 3 दुना 6 200 भन्नाले 200 हाम्रो भइहाल्यो प्रफिट। हेर्नुहोस्, तपाईँले क्यालकुलेटर कुनै पनि महानगरमा युज गर्न दिँदैन। कुनै पनि महानगरको स्कलरसिपको इन्ट्रान्स दिन जानुहुन्छ भने कुनै क्यालकुलेटर युज गर्न दिँदैन। त्यसैले सबै आफैले गर्नु पर्यो। र मैले पनि यहाँ सोल्भ गर्दाखेरि कहिले क्यालकुलेटर युज गर्दिनँ। किन? किनभने तपाईँले कसरी गर्नुहुन्छ त्यो मैले सिकाउनको लागि म पनि बिना क्यालकुलेटर नै सोल्भ गर्छु। त्यसैले तपाईँले नसोध्नु होला कि मैले एक दिन एउटा भिडियो बनाउँछु विदाउट क्यालकुलेटर ट्रिकहरू, त्यस्तो तपाईँले एक दिनमा त्यो सिक्ने कुरा होइन। हामीले क्वेसन गर्छौँ, सबै क्वेसनहरू विदाउट क्यालकुलेटर गर्छौँ। र कसरी गर्छौँ आफूले अब यो 600 डिभाइड बाई 3 छ, डिभाइड गर्ने। अब डिभाइड त यस्तो सिम्पल सिम्पल त मलाई सिकाउनु पर्दैन। अब होइन मलाई दिमागै चल्दैन भने यसरी गर्ने, 3 अनि त्यसलाई डिभाइड गर्ने 600ले। अब कसरी गर्ने, 3 दुना 6, यो कट्यो र दुईवटा जेरो छ भने 2। यसरी तपाईँले बच्चे क्लासमा पढ्नु भएको छ त्यसरी नै गर्नु होला, बरु दिमाग चल्दैन भने। तर योहरू गर्दा हामीसँग त्यति स्पेस हुँदैन, त्यसैले डाइरेक्ट गर्नु ट्राई गर्नुपर्छ। र डाइरेक्ट कसरी गर्न सक्नुहुन्छ, प्र्याक्टिस गर्दा गर्दै। मैले त्यसैले क्वेसन सोल्भ गर्दाखेरि तपाईँलाई कसरी कसरी हामीले सोल्भ गर्ने त गाह्रो गाह्रो अब हामीले क्यालकुलेसनहरू त्यो पनि गाह्रो आयो भने सिकाउँछु, टेन्सन लिनु पर्दैन कि छुट्टै एउटा भिडियो आउँछ र त्यसमा हामीले सबै ट्रिक थाहा पाइहाल्छौँ, त्यस्तो हुँदैन। हामीले क्वेसन धेरै गर्दा गर्दै आफै ट्रिक हामीले सिक्दै जान्छौँ कसरी सोल्भ गर्ने भनेर। यो प्रफिट भइसक्यो। त्यसपछि हेर्नुहोस् के भनेको छ, नाफा गर्दछ भने उसले नाफा प्रतिशत कति हुन्छ, नाफा प्रतिशत के अरे प्रफिट पर्सेन्ट निकाल्न भनेको छ, प्रफिट पर्सेन्ट निकाल्न भनेको छ। अब प्रफिट पर्सेन्ट निकाल्ने हामीसँग फर्मुला थाहा छ, के छ प्रफिट पर्सेन्ट निकाल्ने फर्मुला। यो कुराहरू मैले तपाईँलाई बुझाउनको लागि लेखिरहेको छु, इन्ट्रान्समा लेख्नु पर्दैन, हामीसँग धेरै ठाउँ पनि कम हुन्छ, क्वेसन पेपरमै हामीलाई लेख्नुपर्छ जति लेख्ने कुराहरू हुन्छ, त्यसैले ठाउँ कम हुन्छ। यो सम्झाउनको लागि लेखिरहेको छु, जति सर्टमा गर्न सक्नुहुन्छ त्यति गर्नुपर्छ। अब प्रफिट पर्सेन्ट भनेको हामीले फर्मुला बच्चे क्लासमा पढेको छौँ। एक्चुअल प्रफिट माथि राख्ने, तल के राख्ने, तल हामीले जहिले पनि सिपी राख्नुपर्छ, सेलिङ प्राइस होइन कस्ट प्राइस राख्नुपर्छ, इन्टु 100% गऱ्यो भने प्रफिट पर्सेन्ट आउँछ। अहिले तर हामीसँग सिपी छैन, प्रफिट त छ तर सिपी छैन। सिपी निकालौँ कसरी, प्रफिट भएको बेला हामीलाई थाहा छ, प्रफिट भएको बेला के हुन्छ अरे selling price minus cost price गऱ्यो भने के आउँछ अरे हाम्रो प्रफिट आउँछ। यो फर्मुला त थाहै छ, यहाँबाट मजाले निकाल्न सक्छौँ। प्रफिट कति छ 200, सेलिङ प्राइस कति छ हेर्नु त 600, र सिपी निकाल्नै छ, सिपी निकाल्नै छ। यहाँबाट सिपी is equal to कति भयो, योहरू त सिकाउनु पर्दैन, सिपी यता आयो र यो 600 यो उता गयो माइनस 200 भयो, यानि कि 400। अब यहाँ भ्यालु राखौँ, भ्यालु राख्दाखेरि प्रफिट कति छ 200 डिभाइड बाई 400 इन्टु 100%। यो दुईटा जेरो त पहिला नै कट्यो र यो के भयो रे, यो यसलाई काट्दाखेरि तपाईँले यो 4 पञ्चे 20 यानि कि 5 र एउटा जेरो बाँकी छ, 50 एन्सर।
के रे 50 के पर्सेन्ट एन्सर, हाम्रो 50% एन्सर भयो। यसरी गर्न सक्नुहुन्छ, कति सजिलो। अब जाऊँ अर्को क्वेसनमा, तर एकदम इम्पोर्टेन्ट। अब यहाँ हेर्नुहोस् के भनेको छ, what is the diameter of hemisphere. Area and volume च्याप्टरबाट तपाईँले दुई तिनवटा क्वेसन मजाले सोध्छ, त्यसको फर्मुलाहरू सम्झिराख्नुपर्छ अनि मजाले गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् के भनेको छ, र मैले तपाईँलाई थाहै छ डे 1 देखि मैले के भनेको छु, म्याथको डे 15 सम्ममा सबै कुराहरू पढाइदिन्छु र यस्ता बिचबिचमा मोडल क्वेसनहरू पनि आइरहन्छ। तपाईँले मोडल क्वेसन आफू पनि गर्न सक्नुहुन्छ यदि डे 1 देखि डे 15 सबै च्याप्टर वाइज हेर्नुभयो भने। यदि हेर्नु भएको छैन भने त्यो हेर्नु होला है, मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, जसको 5वटा भिडियो मैले बनाइसकेको छु, अझै छिट्टै सबै भिडियोहरू आइहाल्छ। त्यसैले फ्रीमा तपाईँले फुल प्रिपरेसन गर्न सक्नुहुन्छ। मात्रै म्याथको हुँदैन, म्याथको त म गराउँछु गराउँछु, त्यो सँगसँगै साइन्सको पनि हुन्छ, इङ्ग्लिसको पनि हुन्छ र जीकेको पनि म गराइदिन्छु। त्यसैले टेन्सन गर्नु पर्दैन। यदि तपाईँले त्यो च्याप्टर वाइज हेर्नु भएको छैन भने हेर्नु होला, त्यसले एकदम हेल्प गर्छ। च्याप्टर वाइज हेर्ने, त्यसपछि मोडल क्वेसनहरू धेरै सोल्भ गर्ने, त्यो आफूले पनि धेरै सोल्भ गर्न सक्नुहुन्छ त्यो मोडल क्वेसनहरू। अब यहाँ हेर्नुहोस् के भनेको छ, what is the diameter of hemisphere if its total surface area. Total surface area दिएको छ, टोटल सर्फेस एरिया कति दिएको छ अरे 36 पाई। तपाईँलाई थाहै छ हेमिस्फियर भनेको के हो, एउटा स्फियर। स्फियर भनेको के अरे क्रिकेट बल भयो, फुटबल भयो, तिनीहरू के हो रे, के अरे त्यो स्फियर हो, नेपालीमा गोला भन्छ। तर त्यसलाई आधा काट्नुभयो भने त्यो के बनिदिन्छ, यदि क्रिकेट बललाई आधा काट्नुभयो भने यस्तो त हेमिस्फियर भन्छ, त्यसलाई भन्छ है हेमिस्फियर, अर्ध गोला। यसको हामीलाई टोटल सर्फेस एरिया दिएको छ र निकाल्न के भनेको छ अरे डायमिटर। अब हामीलाई यसको फर्मुला के थाहा छ, टोटल सर्फेस एरिया बराबर हेमिस्फियरको के थाहा छ अरे 3 पाई आर स्क्वायर फर्मुला थाहा छ। फर्मुला सम्झिराख्नुपर्छ, च्याप्टर वाइज पढाउँदा सबै फर्मुला मैले देखाइदिएको छु, त्यति सम्झिराख्नुभयो भने काम तमाम हुन्छ तपाईँहरूको। भ्यालु पुट गरौँ, जे जे थाहा छ त्योहरू, 36 पाई थाहा छ, त्यसपछि यो 3 पाई आर स्क्वायर, त्यसपछि के हुन्छ अरे पाई पाई कटिहाल्छ। यो 3ले यसमा डिभाइड गर्दा कति हुन्छ, 12 तिया 36, 12 हुन्छ। के भयो 12 आर स्क्वायर। अब आर त मैले एकै ठाउँमा राखेँ, तर स्क्वायर यता आउँदा के हुन्छ, रुट अन्डर हुन्छ। अब 12 को रुट अन्डर कसरी निकाल्ने, यहाँ त एन्सर रुट अन्डर 12 छैन, कसरी निकाल्ने त? यो पनि एकदम सिम्पल छ। 12लाई के गर्ने रे हामीले, अब यसलाई खण्ड खण्डमा हामीले फ्याक्टराइज गर्ने, खण्डीकरण गर्ने। कसरी? 12लाई यसरी गर्नुपर्छ। 12लाई सबभन्दा सानो कतिले डिभाइड जान्छ, 2ले जान्छ। त्योभन्दा फेरि 6लाई कतिले, 2ले नै जान्छ। त्यसपछि कतिले जान्छ, अब 3ले जान्छ। यो के भयो, खण्डीकरण भइसक्यो। भन्नाले 12लाई हामीले कस्तो लेख्न सक्छौँ त, 2 इन्टु 2 इन्टु 3 इन्टु 1। अब रुटबाट कसलाई निकाल्न सक्छौँ, जुन दुई दुईवटा छ त्यसलाई निकाल्न सक्छौँ। 2 कतिवटा छ, दुईटा छ, यसलाई हामीले बाहिर निकाल्दा एउटा 2 भइहाल्छ। 3 एउटै छ, त्यो बिचरा अब निस्किन पाउँदैन, भित्रै रहिरहन्छ। भन्नाले 2 रुट अन्डर 3 भयो। यो रुट अन्डर 12 को 2 root under 3, 3 into 1 3 नै हुन्छ, 1 लेख्नु पर्दैन। यानि कि हाम्रो एन्सर कति, 2 रुट अन्डर 3 हो। तपाईँले टिक लगाइदिनु भयो भने रङ हुन्छ, किनभने हामीले डायमिटर सोधेको छ। डायमिटर सोधेको छ भने यो त हामीले रेडियस निकालेको, डायमिटर के हुन्छ, डायमिटर रेडियसको दोबर हुन्छ, रेडियसको दोबर हुन्छ। भन्नाले 2ले मल्टिप्लाई गरौँ, 2ले मल्टिप्लाई गर्दा 4 रुट अन्डर 3 भयो। भन्नाले सी नम्बरको हाम्रो एन्सर हुन्छ। क्वेसन सजिलो आउँछ, तर तपाईँले कन्फ्युज भएर हतार गरेर प्र्याक्टिस धेरै नगरेर तपाईँले के हुन्छ, रङ गर्न सक्नुहुन्छ। त्यसैले त्यसको पनि सोल्युसन हामीले ल्याएको छौँ। यदि तपाईँले प्र्याक्टिस इक्जाम धेरै दिनुभयो भने तपाईँको मिस्टेक हुने चान्सै हुँदैन, नयाँ नयाँ क्वेसन आउने चान्सै हुँदैन। तपाईँले प्र्याक्टिस इक्जाम दिँदा दिँदै तपाईँले के गर्न सक्नुहुन्छ, तपाईँले आफूलाई फुल तयारी गर्न सक्नुहुन्छ इन्ट्रान्सको लागि। त्यसैले हामीले च्याप्टर वाइज के गर्छौँ, इक्जाम पनि लिन्छौँ, अनि त्यसपछि महानगरको जुन फर्मेटमा क्वेसन आउँछ त्यही फर्मेटमा विकली पनि इक्जाम लिन्छौँ, त्योहरू पनि दिन सक्नुहुन्छ। त्यसको लागि तर तपाईँले के के को लागि रे, अल नोट महानगर स्कलरसिपको लागि सबै नोटको लागि, त्यसपछि इक्जामहरू डेली प्र्याक्टिस इक्जाम हुन्छ, के अरे प्र्याक्टिस इक्जाम च्याप्टर वाइज हुन्छ डेली, त्यसको लागि। त्यसपछि विकली इक्जाम काठमाडौँ महानगर स्कलरसिपको मोडेलमै हामीले विकली इक्जाम लिन्छौँ, त्यो दिनको लागि 500 पे गर्नुपर्छ है। तर त्यो हामीले क्लास फुल फ्रीमा, क्लास सबै फ्रीमा हो, नोटहरूको लागि हामीले तपाईलाई पे गर्नुपर्छ, किनभने योहरू बनाउन एकदम मेहनत लाग्छ, एक दिनमा त्यो बन्ने कुरा होइन। त्यसको लागि हामीले मात्रै एक्लै बनाएर पनि सक्दैनौँ कि अहिले पनि त्यसको लागि एकदम काम भइरहेको छ, एकजनाले बनाउन पनि सक्दैन, त्यसको लागि हामीलाई पनि पैसा खर्च हुन्छ। त्यसैले त्यसको लागि 500 पे गर्नुपर्छ। तपाईलाई यदि जोइन हुनु छ भने तपाईले यहाँ म्यासेज गर्न सक्नुहुन्छ र यो कुराहरू मैले धेरै भिडियोमा भनिसकेको छु। तपाईहरूले यो च्याप्टर डे 1 डे 2 यदि हेर्नु भएको छ भने सबै कुरा थाहा होला। अहिले मलाई म्यासेज गरेर लिनै पर्छ भने छैन, भिडियोहरू हेर्दै जानु होला। आवश्यक लाग्यो भने हो लिनै पर्छ, तपाईँ मेरो लागि लिने होइन, तपाईँलाई आफू लागि आवश्यक लाग्यो भने लिनु होला। 9746 कति हुन्छ, 59 कति छ यहाँ, 78 94, यो नम्बरमा वाट्सएपमा म्यासेज गर्नु होला र डिटेल बुझ्न सक्नुहुन्छ। तपाईँले डे 1 देखि यदि हेर्नु भएको छ भिडियो भने त्यसमा तपाईँलाई थाहै होला, हामीले फ्रीमा क्लासको यो फी होइन है, क्लासहरू सबै फ्रीमा छ। तपाईँलाई नोटहरू चाहिन्छ, प्र्याक्टिस इक्जामहरू दिनु छ भने मात्रै तपाईँलाई यो चाहिन्छ, पे गर्नुपर्छ। टोटल क्लास फ्रीमा हामी गराउँछौँ। अब जाम अर्कोमा, यो त भयो है, अब अर्कोमा जाम। यहाँ के भनेको छ, प्रोबेबिलिटीको क्वेसन छ। यो के भनेको छ, a fair dice is rolled twice. एउटा डाइसलाई हामीले के गर्यो, दुईचोटि हामीले रोल गर्यो। What is the probability of getting 3 in the first roll, पहिलोचोटि 3 आउने, and 6 in the second roll, पहिलोचोटि 3 र दोस्रोचोटि 6 आउने प्रोबेबिलिटी। हेर्नुहोस्, प्रोबेबिलिटी पढ्दाखेरि हामीले के बुझेको छौँ कि बिचमा एन्ड आएको छ भने मल्टिप्लाई गर्ने, कस कसलाई जे जेको कुरा गरेको छ त्यस त्यसलाई मल्टिप्लाई गरिदिने, एन्ड आएको छ भने, त्यही नेपालीमा र आएको छ भने। यदि हामीलाई र होइन अथवा भनेको छ, अर भनेको छ भने प्लस गर्छौँ, त्यो कुरा पनि हामीलाई थाहा छ। अहिले एन्ड छ, मल्टिप्लाई गर्ने कस कसलाई, प्रोबेबिलिटी सुरुमा कति भनेको छ, 3 आउने त्यो, र अर्को प्रोबेबिलिटी 6 आउने, 6 को कुरा गरेको छ दोस्रोचोटि, त्यसैले मल्टिप्लाई किन, बिचमा र भनेको थियो त्यसैले, अथवा भनेको भए प्लस गर्थे। त्यो कुरा एकदम क्लियर हुनु। यो क्वेसन एकदम इम्पोर्टेन्ट छ, धेरैचोटि आएको छ। अब यहाँ भ्यालुहरू पुट गर्ने, प्रोबेबिलिटी 3 आउने प्रोबेबिलिटी, डाइसमा 3 आउने प्रोबेबिलिटी निकाल्न सबैलाई आउँछ। के हुन्छ अरे प्रोबेबिलिटी निकाल्ने फर्मुला, हामीले प्रोबेबल आउटकम्स माथि लेख्छौँ र तल लेख्छौँ टोटल आउटकम्स। प्रोबेबल आउटकम्स भनेको के हो त फेरि, प्रोबेबल आउटकम्स भनेको यस्तो आउटकम जुन आयो भने यो 3 आउने इभेन्ट, यो के छ इभेन्ट, हाम्रो कुन बेला इभेन्ट पुरा हुन्छ, यदि डाइसमा 3 आयो भने यो काम पुरा हुन्छ भन्नाले यो जुन कुरा गरेको छ त्यो हुनको लागि कति चान्स छ, कतिचोटि त्यो कुराहरू आउन सक्छ। हेर्नुहोस्, 3 आउनको लागि त 6वटा टोटल कुराहरू आउन सक्छ, डाइसमा 1 आउन सक्छ, 2 आउन सक्छ, 3 4 5 6 सम्म आउन सक्छ। तर 3 एउटा मात्रै छ, 3 जुन आयो भने यो इभेन्ट के हुन्छ, पुरा हुन्छ, त्यसलाई नै भन्छ प्रोबेबल इभेन्ट, के अरे प्रोबेबल आउटकम्स भन्छ। यानि कि प्रोबेबल आउटकम्स एउटा मात्रै छ, त्यो हो 3। त्यसपछि टोटल आउटकम्स 1 पनि आउन सक्छ, 2 पनि आउन सक्छ, 3 4 5 6 जे नि आउन सक्छ भन्नाले 6वटा आउटकम छ टोटल। 7 त आउँदै आउँदैन, 8 त आउँदै आउँदैन, किनभने डाइसमा त 6 सम्म मात्रै हुन्छ, यानि कि टोटल आउटकम 6वटा छ त्यो तल। त्यस्तै सेम कुरा यहाँ 6 पनि एउटा मात्रै हुन्छ, त्यसैले 1 र टोटल 1 देखि 6 सम्ममा जे नि आउन सक्छ, त्यसैले 1/6 मल्टिप्लाई गर्नुहोस्, 1/36 एन्सर हाम्रो डी नम्बरको भइसक्यो। अब जाऊँ अर्को क्वेसनमा। यो हेर्नुहोस्, सर्कल च्याप्टरको क्वेसन छ, थ्योरमहरू थाहा छ भने यो क्वेसन एकदम सजिलो हुन्छ। यहाँबाट नि कमसेकम दुईटा तपाईँको क्वेसन पक्कै आउँछ स्कलरसिप इक्जाममा। अब यहाँ हेर्नुहोस्, इन the given figure, यो फिगर दिएको छ जहाँ सेन्टर के हो अरे ओ हो भनेर भनेको छ। अझै एङ्गल हामीलाई दिएको छ ओबिए, ओबिए यो एङ्गल जुन छ त्यो हामीलाई दिएको छ। कति दिएको छ यो एङ्गल? यो एङ्गल दिएको छ 32 डिग्री। त्यस्तै ओसी र के अरे ओसिए यो एङ्गल पनि दिएको छ। कति दिएको छ? यो दिएको छ 28। अब हेर्नुहोस्, इन्ट्रान्समा हामीले इन्ट्रान्स प्रिपेरेसन किन गर्छौँ? हामीले सर्टकट पनि गर्न आउनुपर्छ, टाइम कम हुन्छ। यसलाई हामीले रुल अनुसार पनि गर्न सक्छौँ, त्यो पनि म सिकाइदिन्छु, टेन्सन छैन। तर यस्तो क्वेसन आयो भने र तपाईँले सोधेको के हो भने एङ्गल बिएसी यो एङ्गल सोधेको छ, यस्तो फिगर आयो भने यो एङ्गल सोधेको छ र यहाँको दिएको छ भने जहिले पनि यो दुइटालाई एड गर्ने, जति हुन्छ त्यही नै एन्सर हो है। यानि कि यो जोड्नु त कति हुन्छ, 60 डिग्री हुन्छ, हुन्छ कि हुँदैन? यो दुइटालाई जोड्दा त्यही एन्सर हो, धेरै दिमाग खराब गर्नु पर्दैन। कसरी हुन्छ सोल्भ गरेर पनि निकाल्न सक्छौँ। यदि हामीलाई तरिका थाहा छैन भने त 10 क्लासमा जे जे पढेका छौँ त्यो तरिकाले नि गर्न सक्छौँ। अब त्यो तरिका सिकौँ कसरी गर्ने। हेर्नुहोस्, यो दिएको छ, यो दिएको छ, हामीलाई के रिलेसन थाहा छ, यो मलाई चाहिएको छ, यसलाई मैले के माने रे, एक्स माने, मलाई त थाहा छैन। अब यो दुईटा जोडेर आन्सर आउँछ, त्यो कुरा तपाईँलाई यदि थाहा छैन भने यसलाई तपाईँले एक्स मान्नुहुन्छ निकाल्नेलाई। यो एक्स मान्ने बित्तिकै यो सेन्ट्रल एङ्गल कति हुन्छ, एउटै आर्कबाट सेन्ट्रल एङ्गल बनेको छ, यो इन्स्क्रिप्ट एङ्गल परिधि कोण बनेको छ भने यसको दोबर पक्कै पनि होला। यो दोबर हुने बित्तिकै यो एङ्गल कति होला त, यो एङ्गल कति होला, टोटल तपाईँलाई थाहा छ सेन्टरमा 360 डिग्री एङ्गल हुन्छ, जसमा यो एङ्गल कति छ 2x छ भने यो बाँकीको यति कति होला, कति होला भन्नुहोस् त, 360 माइनस 2x, किनभने टोटल 360 छ, जसमध्ये 2x आइसक्यो तल, अब बाँकी रहेको 360 माइनस 2x भयो। अब हामीले यो एबिओसी के हो रे, चारवटा साइडहरूले बनेको छ, क्लोज फिगर छ भन्नाले यो क्वाड्रिल्याटरल हो। र क्वाड्रिल्याटरलको इन्टेरियर एङ्गलको सम कति हुन्छ भन्नुहोस् त, क्वाड्रिल्याटरलको इन्टेरियर एङ्गलको सम 360 हुन्छ। Angle A plus angle B, यति धेरै लेख्नु पर्दैन है, सम्झाउनको लागि मात्रै लेखिरहेको छु, नत्र तपाईँलाई लाग्न सक्छ कति धेरै लेख्नुहुन्छ सरले, हामीसँग यत्रो ठाउँ हुन्छ र तपाईँको सिनियरहरूलाई सोद्धाखेरि के अरे तपाईँलाई धेरै पेपर दिँदैन, क्वेसनमा मात्रै लेख्नुपर्छ, त्यो मलाई पनि थाहा छ, तर सम्झाउनको लागि यति धेरै लेखिरहेको छु र प्र्याक्टिस गर्नको लागि तपाईँहरू पनि लेख्नु होला। प्र्याक्टिस गर्दा गर्दै आफै तपाईँले लेख्न कम गरिहाल्नुहुन्छ र हेर्ने बित्तिकै एन्सर निकाल्न सक्नुहुन्छ। मैले तरिका भनिसकेँ हेर्ने बित्तिकै एन्सर आउने, तर यो कसरी हुन्छ त्यो पनि त सिक्नु पर्यो। अब यो टोटललाई जोड्दाखेरि इन्टेरियर एङ्गलको सम कति हुन्छ क्वाड्रिल्याटरलको, 360 डिग्री हुन्छ। अब भ्यालुहरू पुट गरौँ, ए कति रे हामीले एक्स मानेको छौँ जुन निकाल्नु पर्ने छ। अब त्यसपछि यो कति छ 32 छ, अर्को कति छ 28 छ, र यो बिचको यो कति छ हेर्नुहोस् त, हामीले निकालेको छौँ 360 माइनस 2x is equal to 360। अब हेर्नुहोस् यो 360 जोड घटाउ गर्न आउँछ, यो कट छ, यो 360 उता जाँदा माइनसमा जान्छ र माइनस प्लस कटिहाल्छ, मैले डाइरेक्ट काटिदिएँ। अब x minus 2x, x minus 2x कति हुन्छ, माइनस एक्स हुन्छ, जोड घटाउ गर्न त आउँछ। यो जोड्नुहोस् प्लस 60 is equal to के अरे उता कटिहाल्यो 0 भइहाल्यो। अब मैले माइनस एक्स उता लग्दा के हुन्छ, प्लस एक्स हुन्छ र 60 त रहिरहन्छ एक साइडमा, भन्नाले एक्स is equal to कति आयो 60 आयो। यसरी पनि गर्न सक्नुहुन्छ। कुरा त म्याथको के हुन्छ अरे आन्सर जति तरिकाले गर्नुहोस् सेमै आउँछ। अब यो क्वेसन चाहिँ के भनेको छ कि क्युब रुट अन्डर 2 को अनुपातीकरण खण्ड कति हुन्छ। अनुपातीकरण खण्ड भनेको छ, रेसनलाइजिङ फ्याक्टर भनेको छ, त्यो भनेको के हो त, यसको अब यसको कुरा गरेको छ, यसको के अरे क्युब रुट अन्डर 2, यसको हामीलाई अनुपातीकरण खण्ड भन्नाले यसमा हामीले कतिले मल्टिप्लाई गर्दाखेरि अप्सनमै दिएको हुन्छ त्यो एउटा सही नम्बर, कतिले मल्टिप्लाई गर्दा यो अहिले के छ इरेसनल नम्बर छ, यसलाई हामीले ऱ्यासनल नम्बर गर्न सक्छौँ, त्यसलाई भन्छ अनुपातीकरण खण्ड। भन्नाले यस्तो यसको एउटा नम्बर हुन्छ जसले हामीले मल्टिप्लाई गर्यो भने यो अहिले इरेसनल नम्बरमा छ, यो ऱ्यासनल नम्बरमा गइहाल्छ। सिम्पलमा बुझ्दाखेरि हामीले यसको क्युब रुट हटाउनु पर्यो। क्युब रुट कसरी हटाउने त, यहाँ मध्ये कुन मल्टिप्लाई गर्दा क्युब रुट हट्छ त, अब त्यो गरौँ। पहिला यसले यहीँबाट सुरु गरौँ, यसले मल्टिप्लाई गर्नुहोस्, यसले मल्टिप्लाई गर्नुहोस् ए नम्बरको, यसले मल्टिप्लाई गर्दा के हुन्छ, तपाईँले मल्टिप्लाई त आउँछ कि क्युब रुट यदि सेम सेम छ भने मल्टिप्लाई भित्रभित्र हुन्छ र क्युब रुटको क्युब रुट नै हुन्छ भन्नाले 4 भयो। 4 भयो भने यो क्युब रुटभन्दा बाहिर आउँछ त 4 होइन। क्युब रुटभन्दा बाहिर आउनको लागि यो हेर्नुहोस्, यसलाई खण्डीकरण गर्नुहोस् त, 4 को खण्डीकरण के हुन्छ 2 इन्टु 2 हुन्छ, 2 इन्टु 2 हुन्छ, 2 इन्टु 2 हुन्छ। तर 2 बाहिर निस्किनको लागि 3वटा 2 चाहिन्छ, 3वटा अनि मात्रै बाहिर निस्किन सक्छ क्युब रुट भन्दा, किनभने यहाँ स्क्वायर रुट भएको भए दुईटाबाट निस्किहाल्छ, तर क्युब रुट छ त्यसैले 2 3वटा चाहियो। कुनै पनि सङ्ख्या 3वटा इक्वल छ भने तब मात्रै क्युब रुटभन्दा बाहिर आउँछ, त्यो कुरा त बच्चैमा थाहा छ। त्यसैले अहिले निस्किएन र निस्किएन भने यो होइन, यसमा जाम। यसमा अब भन्नाले यहाँ कतिले गर्ने, अब क्युब रुट 4ले मल्टिप्लाई गर्ने, गर्ने बित्तिकै यो 8 हुन्छ, 8 हुने बित्तिकै 2 इन्टु 2 इन्टु 2 कति हुन्छ 8 हुन्छ, यानि कि 3वटा 2 भयो। 3वटा 2 छ भने के हुन्छ अरे 3वटा 2 मिलेर एउटा बाहिर आइहाल्छ, 3वटा भन्दा एउटा बाहिर आउँछ। क्युब रुटबाट बाहिर निस्किनको लागि 3वटा चाहिन्छ, सेम नम्बर, त्यो बाहिर एउटा आइहाल्छ।
र हाम्रो के हुन्छ, यो तपाईँलाई थाहा छ नि, सिम्पल रुल छ। स्क्वायर रुटको लागि दुईटा चाहिन्छ सेम नम्बर, अनि बाहिर आउँछ। तिनवटा क्युब रुटको लागि तिनवटा, यहाँ पावर रुटको 4 भएको भए चारवटा सेम नम्बर हुनुपर्थ्यो। अब तिनवटा अहिले छ इक्वल, र यहाँ पनि क्युब रुट छ भने यो के भइहाल्छ अरे, क्युब रुट हटेर 2 मात्रै रहिरहन्छ। अब हाम्रो हेर्नुहोस् त, यो 2 मात्रै रह्यो, क्युब रुट त हटिसक्यो, किनभने क्युब रुटभित्र त अब केही रहँदै रहेन, अब किन लेख्नु पर्यो क्युब रुट। त्यसैले अब हाम्रो 2 एन्सर आयो। र मैले भनेको थिएँ रुट अन्डर हट्यो भने तपाईँको के भइहाल्यो, तपाईँको काम खत्तम भयो, त्यही एन्सर हुन्छ। भन्नाले अहिलेको लागि यो एन्सर बी नम्बरको एन्सर। सिम्पल कुरा, यसमा केही दिमाग लगाउनु पर्दैन। यो दिएको नम्बरमा कतिले मल्टिप्लाई गर्दा यसको रुट हटिहाल्छ त, त्यो खोज्ने, त्यो भेट्ने बित्तिकै त्यसलाई टिक लगाइदिने, त्यही गरेको छु। अब जाऊँ अर्कोमा। यहाँ के भनेको छ, what is the maximum value of number of A union B. A union B को म्याक्सिमम भ्यालु सोधेको छ। कहिले म्याक्सिमम सोध्ला, कहिले मिनिमम सोध्ला, जे नि सोध्न सक्छ। अब यसको कसरी गर्ने, नम्बर अफ ए दिएको छ, नम्बर अफ बी दिएको छ, र हामीलाई maximum value of number of A union B तपाईँलाई थाहै छ, 10 क्लासमा पढेको कुरा हो। यो ए छ, यो बी छ, ए छ र यो बी छ भने यही कुरालाई यो पुरै पार्ट यो भित्र यहाँ जे जति कुरा हुन्छ त्यो सबै के हो, number of A union B हो। यो भित्रको सबै कुरा, यो तिनवटै भित्र जे जे पर्छ त्यो number of A union B हो। अब हामीलाई यहाँ म्याक्सिमम सोधेको छ। म्याक्सिमम कुन केसमा हुन्छ, जब यो बिचमा एउटा पनि नम्बर अफ के रे, एउटा पनि यसको इलिमेन्टहरू मिल्दैन भने, मिल्दैन भन्नुको अर्थ जेरो, जेरो भन्नुको अर्थ यसलाई छुट्टा छुट्टै यसरी लेख्न सक्नुहुन्छ। एबी यदि के छ डिसजोइन्ट सेट छ भने त्यति बेला मात्रै के हुन्छ, number of A union B maximum हुन्छ। र यहाँ बिचमा जेरो आउने बित्तिकै यसमा मात्रै एमा पर्ने कति हुन्छ, 10 हुन्छ, मात्रै बीमा पर्ने कति हुन्छ, 8 हुन्छ। यानि कि म्याक्सिमम सोधिरहेको छ भने के रे मिल्ने एउटा पनि हुँदैन, जेरो हुन्छ भनेर सोचिहाल्ने र त्यसपछि भर्ने, र भर्दाखेरि एन्सर कति आयो, जोड्नुहोस् त, 10 0 प्लस 8 कति भन्छ, 18, 18 हाम्रो एन्सर भयो। यो त भयो हाम्रो कन्सेप्ट अनुसार, तर इन्ट्रान्समा त्यसरी गर्ने होइन, धेरै टाइम लाग्न सक्छ। त्यसैले म्याक्सिमम सोध्यो भने र के सोध्यो अरे number of A union B भने केही दिमाग नलगाउने, मात्रै के गर्ने, म्याक्सिमम सोधेको छ र number of A union B सोधेको छ भने यहाँ दिएको कुरालाई जोड दिने। अब म्याक्सिमम होइन मिनिमम सोधिदियो भने फेरि दिमाग नलगाउने, मिनिमम सोधिदियो भने जोड्ने होइन। अब म्याक्सिमम सोध्यो भने जोड दिने हो, मिनिमम यहाँ सबै कुरा ठिक छ तर यहाँ मिनिमम दियो भने हामीले के गर्छौँ, यहाँभन्दा कुन मिनिमम कुरा गरेको छ मिनिममको, तर हामी के गर्छौँ यहाँको मध्ये कुन ठुलो छ त्यसमा टिक लगाइदिन्छौँ। जस्तै मिनिमम भन्यो भने यहाँ हेर्ने कुन ठुलो छ, मिनिमम भनेको छ तर हेर्ने के ठुलो, कुन ठुलो छ, यो ठुलो छ भने यसमा हामी टिक लगाइदिन्थ्यौँ यदि मिनिमम सोधेको भए। कसरी सर, त्यसको पनि हामीले कन्सेप्टबाटै हो। मिनिमम कुन बेला हुन्छ, यदि हेर्नुहोस् यो नम्बर अफ ए 10 छ, नम्बर अफ बी 8 छ। अब बीको आठैजना के हुन्छ अरे, बीको आठैजना एमा पनि पर्दियो भने के हुन्छ अरे, बीमा मात्रै पर्ने जेरो भइहाल्छ। र यहाँ हेर्नुहोस् त टोटल एमा 10 जना पर्थ्यो, जसमा चाहिँ 8 आइसकेको छ, बाँकी रह्यो 2। यसरी तपाईँ जोड्नुहोस् 10 नै आउँछ। भन्नाले यो कन्सेप्ट अनुसार हुन्छ, तर कन्सेप्ट बुझ्नु छैन भने मिनिमम सोध्यो भने यहाँको मध्ये कुन ठुलो छ त्यसमा टिक लगाउने, म्याक्सिमम सोध्यो भने हामीले के गर्छौँ दुईटालाई जोड दिन्छौँ। अब जाम अगाडि, तर क्वेसन त्यो फिक्स हो, लगभग त्यस्तो क्वेसन आउँछ, म्याक्सिमम मिनिममवाला, कहिले युनियन कहिले इन्टरसेक्सन नि आउन सक्छ, इन्टरसेक्सनवाला पनि सिकाइदिन्छु कहिले। अब यहाँ हेर्नुहोस् 27 नम्बरमा के भनेको छ, According to compound interest system, if a sum of money become double in 5 years, then in how many years it become 8 times of the principal? According to compound interest system, if a sum of money become double, के भइरहेको छ, sum of money double भइरहेको छ कतिमा, 5 इयरमा, then how many year it become 8 times? अब यहाँ मैले अकर्डिङ टु क्वेसन लेख्छु है, मजाको क्वेसन छ, तपाईँलाई लाग्न सक्छ यो क्वेसन कसरी मैले विदाउट क्यालकुलेटर सोल्भ गर्न सक्छु, तर विदाउट क्यालकुलेटर सोल्भ हुन्छ। तपाईँ पहिला भिडियो रोकेर आफू गर्ने ट्राई गर्नुहोस्, यो आयो भने तपाईँको अलिअलि प्र्याक्टिस राम्रै भइरहेको छ भनेर बुझ्नु पर्यो। आइरहेको छैन टेन्सन नगर्नुहोस्, प्र्याक्टिस धेरै गर्दै गर्नुपर्छ। अब यहाँ हेर्नुहोस्, भनेको सुरुको केस वानमा के भनेको छ, a sum of money become double. एउटा सम अफ मनी भन्नाले प्रिन्सिपललाई मैले एक्स मानिदिएँ, त्यो मनी के भइरहेछ अरे, त्यसको कम्पाउन्ड एमाउन्ट के भइरहेछ, डबल भइरहेको छ। कति समयमा, 5 वर्षमा। यति कुरा दिएको छ। त्यसपछि अब इन how many year, कति समयमा त्यही प्रिन्सिपल त्यही नै हो, कति हो थाहा छैन, मैले एक्स मानेको छु, त्यही प्रिन्सिपल 8 टाइम हुन्छ, 8 टाइम हुन्छ। 8 टाइम भनेको कम्पाउन्ड एमाउन्ट भनेको छ सम अफ मनी भनेको कम्पाउन्ड एमाउन्ट हो, कति समयमा 8 टाइम हुन्छ भनेर सोधेको छ। केस 1 अनुसार कम्पाउन्ड एमाउन्टको फर्मुला के छ? कम्पाउन्ड एमाउन्टको फर्मुला हामीलाई थाहा छ, principal into 1 plus R by 100 power T. भ्यालुहरू put गरौँ। Compound amount 2x, principal x, यो 1 प्लस केही कुरा हामीलाई थाहा छैन, त्यसैले जे कुरा थाहा छैन त्यत्तिकै राखौँ। टाइम थाहा छ, जे कुरा थाहा छ त्यो राख्नु पर्यो। अब हेर्नु त यो एक्स एक्स यताउता डिभाइडमा गइहाल्छ र कटिहाल्छ, त्यसैले पहिले काटिदिएँ। भन्नाले 2 is equal to कति आयो? 1 प्लस आर बाई 100को पावरमा 5। अब यो यहाँभन्दा अगाडि हामी सोल्भ गर्न सक्दैनौँ बिना क्यालकुलेटर, सक्दैनौँ भने छोडिदिने। अब यहाँ जाने, यहाँ पनि भ्यालु पुट, भ्यालु होइन फर्मुला लेखौँ। फर्मुला मैले लेखिनँ, धेरै कपी बर्बाद नगरौँ। यहाँ अब भ्यालु पुट गर्छु, यही सेम फर्मुला यहाँ पनि लगाउने। भ्यालु पुट गर्नुहोस्, कम्पाउन्ड एमाउन्ट कति छ यहाँ? 8x। त्यस्तै प्रिन्सिपल कति छ? एक्स नै छ। 1 प्लस are rate त निकाल्नै पर्ने छ, टाइम यहाँ दिएको छैन, त्यो पनि निकाल्नु पर्ने छ। अब एक्स एक्स फेरि कट्यो। अब यहाँ के रह्यो? 8 is equal to 1 plus R by 100को power T. तर हेर्नुहोस् त, यहाँ ख्याल गर्नुहोस् त, 2 is equal to यति छ, 2 is equal to यति छ, यहाँ 8 आयो। 8लाई मैले यस्तो त लेख्न सक्छु नि, 2को क्युब भनेको कति हो रे? 2को क्युब भनेको पनि 8 नै हो, तपाईँलाई थाहा छ। म यस्तो लेख्न सक्छु र मैले लेखेँ। किन लेखेँ? किनभने 2को भ्यालु मलाई यति थाहा छ र म 2को ठाउँमा यति पुट गर्न सक्छु। जस्तै एक्स is equal to केही आएको भए एक्सको भ्यालु मलाई थाहा हुन्थ्यो। अहिले 2को भ्यालु यति आएको छ, 2 बराबर यति हुँदो रहेछ, यतिको भ्यालु 2 हुँदो रहेछ, त्यो बुझ्दा नि भयो। त्यसैले 2को ठाउँमा मैले यति राख्न सक्छु र त्यही राख्छु है। अब त्यसैले मैले यसलाई 8लाई 2को क्युब गरेको हो, किनभने 2को क्युब भनेको 8 नै हो। अब यो भ्यालु के छ अरे? 1 प्लस आर बाई 100को पावर टी। अब यहाँ मैले 2को ठाउँमा कति राखेँ? 1 प्लस आर बाई 100को पावर कति छ? 5 छ र 5 छ। र तपाईँले यहाँ हेर्नुहोस् के छ अरे? 3 पनि छ यसको पनि पावरमा, यानि कि यसको पनि पावरमा 3। तर पावरको पनि पावर छ भने त्यसरी लेख्नु पर्दैन, इन्डिसेसको रुल छ। केही कुराको पावर छ र त्यसको पनि पावरको पनि पावर छ भने यो पावरहरू के हुन्छ? मल्टिप्लाई हुन्छ। भन्नाले म डाइरेक्ट मल्टिप्लाई गरिदिन्छु, is equal to 1 plus R by 100को power T. अब फेरि हामीलाई इन्डिसेसको रुल थाहा छ, फेरि हामीलाई इन्डिसेसको रुल थाहा छ। के रुल थाहा छ? यदि ए को पावर एक्स छ is equal to ए को पावर नै वाइ छ। हेर्नुहोस् यहाँ, यसलाई हामी बेस मानौँ, बेसको पावरमा समथिङ समथिङ छ, पावर फरक फरक छ तर बेस सेम छ भने हामी पावरलाई के गर्न सक्छौँ? इक्वल गर्न सक्छौँ। बेसलाई हटाएर पावरलाई इक्वल गर्न सक्छौँ। त्यही केस यहाँ भएको छ। यो हेर्नुहोस् त, यो र यो पुरै सेम छ, यानि कि बेस सेम छ भने के गर्न सक्छौँ? पावरलाई इक्वल गर्न सक्छौँ। भन्नाले टी is equal to कति आयो? 5 तिया 15। बिना क्यालकुलेटर हेर्नुहोस् त एन्सर हाम्रो आयो। कति सजिलो। तपाईँलाई लाग्न सक्छ सर धेरै टाइम लाग्यो, यस्तो क्वेसन पनि आउँछ र? एकदमै आउँछ, किनभने तपाईँले इङ्ग्लिस साइन्सहरूको क्वेसन गर्दाखेरि तपाईँलाई 1 मिनटको 1 मिनट पनि लाग्दैन, 15 सेकेन्ड 20 सेकेन्डमा पनि आउने क्वेसनहरू गर्न सक्नुहुन्छ। त्यसैले सबै क्वेसन लेन्दी हुँदैन, तर दुई चारवटा क्वेसन 5-5 मिनट लाग्ने खाले पनि आउन सक्छ। त्यसैले लामो क्वेसन आउँदै आउँदैन भनेर कहिले पनि नसोच्ने, एक दुईवटा तिनवटा चारवटा आउन सक्छ। किनभने कुनै क्वेसन 30 सेकेन्ड 15 सेकेन्डमा पनि हुन्छ भने कुनै क्वेसन 5 मिनट पनि लाग्न सक्छ। र यति धेरै सोल्भ पनि गर्नु पर्दैन, मैले देखाउनको लागि यो कुराहरू तपाईँले लेख्नु पर्दैन। तपाईँले लेख्दाखेरि यो फर्मुला पनि लेख्नु पर्दैन, यति लेख्ने हो, डाइरेक्ट यो यति लेख्ने हो, एन्सर आइहाल्छ हेर्ने बित्तिकै। जति कम लेख्ने तपाईँले कोसिस गर्नु होला त्यहाँ जतिमा हाम्रो एन्सर आओस् त्यसरी रफली लेख्नुपर्छ, किनभने हामीलाई प्रोसेस देखाउनु छैन, अब हामीलाई एन्सर करेक्ट निकाल्नु छ, त्यसमा हामीले मार्क्स पाउँछौँ, प्रोसेसमा पाउँदैनौँ, त्यो त थाहै छ। अब यहाँ हेरौँ के भनेको छ, if the length and breadth of a rectangle are 12 cm and HCM। यो त बच्चा क्लासको भइहाल्यो। रेक्ट्याङ्गलको लेन्थ दिएको छ र ब्रेथ दिएको छ। रेक्ट्याङ्गल दिएको छ एउटा, रेक्ट्याङ्गल दिएको छ यस्तो, जसको लेन्थ दिएको छ र ब्रेथ दिएको छ भने यसको के सोधेको छ रे? पेरिमिटर। पेरिमिटर भनेको साइडहरूको के रे? साइडहरूको सम, साइडहरूको लेन्थको सम, जसको फर्मुला थाहा छ। फर्मुला थाहा छ हामीलाई पेरिमिटरको के हुन्छ अरे? 2 इन्टु एल प्लस बी हुन्छ। भ्यालु पुट गरौँ, 12 प्लस 8, अब यो भनेको कति हुन्छ? जोड घटाउ गर्नुहोस्, 12 8 20 दुना 40। अब यो 40 एन्सर भयो। अब जाऊँ अर्को क्वेसनमा। एलसिएम पनि आउन सक्छ है। यहाँ एलसिएम होइन, एचसिएफ सोधेको छ। के सोधेको छ अरे? एचसिएफ निकाल भनेर भनेको छ। कसको एचसिएफ निकाल्ने हो? ए माइनस बीको whole square plus 3ab into a minus b र अर्को के भनेको छ? ए प्लस बीको होल स्क्वायर माइनस 4ab। अब यसको के एचसिएफ निकाल्नको लागि अथवा एलसिएम निकाल्नको लागि पहिला के गर्नुपर्छ? यिनीहरूलाई फ्याक्टराइज गर्नुपर्छ। र हामीलाई थाहा छ कि एचसिएफ भनेको छ भने एचसिएफ भनेको कमन फ्याक्टर, जे जे फ्याक्टराइज गर्दाखेरि कमन आउँछ त्यो नै एचसिएफ हुन्छ। एलसिएम भनेको भए common factor into remaining factor हुन्थ्यो। अब यहाँ हामी यसलाई फ्याक्टराइज गरौँ। फ्याक्टराइज गर्दा यसमा ए माइनस सबभन्दा पहिला कमन लिने ट्राई गर्नु होला। यो र योमा ए माइनस बी मिलिरहेको छ, कमन लिने। ए माइनस बी कमन लिने बित्तिकै यहाँ दुईटा थियो ए माइनस बी, एउटा बाँकी रह्यो, एउटा कमन लिइसकेको छौँ। त्यसपछि यहाँ हेर्नुहोस्, यहाँ एउटा मात्र ए माइनस बी थियो, त्यो कमन लियौँ, बाँकी रह्यो के 3ab। यति भयो। योभन्दा हामी अगाडि फ्याक्टराइज गर्न सक्दैनौँ। अब यसलाई फ्याक्टराइज गरौँ। फ्याक्टराइज यसलाई त गर्नै पर्दैन, यसको त फर्मुलै तपाईँलाई थाहा छ। के फर्मुला थाहा छ? ए प्लस बीको होल स्क्वायर माइनस 4ab भनेको त ए माइनस बीको होल स्क्वायर हुँदो रहेछ। यो सबैलाई फर्मुलै थाहा छैन। फर्मुला थाहा छैन भने यसलाई पहिला खोल्नु। ए प्लस बीको होल स्क्वायरको फर्मुला थाहा छ, त्यो खोलेर जोड घटाउ गर्नु होला। ए माइनस बीको होल स्क्वायरको आफै फर्मुला बनिहाल्छ सिम्पलवाला, र त्यो भनेको यो लेख्न सक्नुहुन्छ। त्यसपछि यो भनेको के हो रे? दुईटा ए माइनस बी हो। अब हामीले हेर्छौँ कमन के छ? कमन त a minus b a minus b छ भन्नाले एन्सर के हुन्छ? ए माइनस बी सी नम्बरको एन्सर हुन्छ। कति सजिलो। अब यो यहाँ हेर्नुहोस्, वाइको भ्यालु निकाल्नु पर्यो। के छ रे? Y plus 5 minus 5 is equal to 0। जोड घटाउ गरौँ, y plus 5 minus 5 उता जाँदा प्लस 5 भयो, रुट अन्डर उता जाँदा के हुन्छ? स्क्वायर भइहाल्छ। स्क्वायर रुट उता जाँदा स्क्वायर हुन्छ, क्युब रुट उता जाँदा क्युब हुन्छ। त्यो कुरा थाहै छ तपाईँहरूलाई। अब यो 5 उता जाँदा के हुन्छ? माइनस 5 हुन्छ। यसरी हाम्रो answer y is equal to 20 आयो। कति सजिलो। धेरै क्वेसन सजिलै आउँछ, दुई चारवटा क्वेसन अलिक गाह्रो आउन सक्छ र त्यसले नै तपाईँको फेरि ऱ्याङ्क डिसाइड गर्ने हो, कलेज पढ्छ कि पढ्दैन त्यो डिसाइड गर्ने हो। 60-65 धेरैले गर्छ है, 60-65 गर्छ, तर कलेज पाउने भनेको 80 प्लस भएपछि राम्रो कलेज पाउँछ, कमसेकम 80 प्लस भएपछि राम्रो कलेज पाउँछ। तर तपाईँ टार्गेट 90 प्लस गर्नु होला, किनभने क्वेसन सजिलो आउँछ र त्यस्तो गर्दाखेरि तपाईँको 70वटा क्वेसन सजिलो हुन्छ। त्यसपछि अलिअलि लेभल बढाएर क्वेसन 20-25वटा राखेको हुन्छ, त्यसको हामीले तयारी गर्ने हो बिस्तारै बिस्तारै। त्यसैले क्वेसन सबै किसिमको राख्छु, सबै स्टुडेन्टलाई मलाई कभर गराउनु छ, सजिलोदेखि गाह्रो सबै क्वेसन हामीले राख्छौँ। नोट पनि त्यस्तै हामीले तपाईँलाई प्रोभाइड गर्छौँ, एकदम हामीले त्यहीँ फोकस गरेर, किनभने फेरि प्राइभेट कलेजहरूको इन्ट्रान्स हुँदाखेरि अर्को अर्को कलेजहरू, प्राइभेट कलेजहरूको काठमाडौँ होस् अथवा आउट अफ भ्याली होस्, तिनीहरूको इक्जाममा जे पनि सोध्न सक्छ। उनीहरूले के गर्छ भने चाहिँ 11 12को पनि क्वेसनहरू हालिदिन्छ, तर त्यसको लागि डराउनु पर्दैन, किनभने 11 12को क्वेसन आयो भने कसैले गर्दैन। जति जे पढ्दा यो 2 महिनाको समयमा जति 11को पढ्दा पनि तिनीहरूले क्वेसन 11 12को आयो भने प्राय धेरैले गर्दै गर्दैन। र गर्ने भनेको 10 क्लाससम्मको क्वेसन हो, किनभने 11 12को यति धेरै कुरा छ, 2 साल लाग्ने कोर्स 2 महिनामा कसरी पढ्छ, त्यो पढ्नै सकिँदैन। त्यसैले जुन प्राइभेट कलेजहरू हुन्छ सेन्ट जेभियरहरूको, सबैले इन्ट्रान्स इक्जाम दिँदाखेरि के भन्छ, मेरो इक्जाम त बिग्रियो, नाम निस्किँदैन। तर त्यही स्टुडेन्टहरूमध्ये बिग्रेको भनेको हुन्छ नि, तिनीहरूमध्ये नै हाम्रो नाम निस्किन्छ। तर उनीहरू के गरेको हुन्छ, तर उनीहरूको के हुन्छ अरे, कन्सेप्ट राम्रो हुन्छ, 11 12को होइन 10 क्लाससम्मको, किनभने त्यहाँ पनि 90% भन्दा बढी क्वेसन 10 क्लासकै सोध्छ र तपाईँको 10 क्लाससम्मको फुल प्रिपेयर्ड छ भने त्यहीँबाट जुन पनि कलेजमा प्राइभेटमा पनि नाम निकाल्न सक्नुहुन्छ। त्यसैले 10 क्लाससम्मको बेस फुल हामीले बनाउनु पर्छ र त्यही अनुसार क्वेसन प्र्याक्टिस गर्नुपर्छ। केही क्वेसनहरू मात्रै त्यो कलेजहरूमा पनि हाम्रो 11 12 को आउँछ, त्योहरूको हामी अहिले पढ्दाखेरि हामीले कभर गर्न पनि सक्दैनौँ, त्यो बिना कामको मात्रै हुन्छ, प्रेसर मात्रै आउँछ है। र 10 क्लाससम्मको फेरि मात्रै आउँछ है महानगर स्कलरसिपमा, जुन पनि ठाउँमा महानगर त्यो अब तपाईँले कलेजमा जति राम्रो मार्क्स ल्याए नि तपाईँको स्कलरसिप पाउने होइन, दिँदा पनि 6 महिनाको देला, 1 सालको देला, त्यो पनि टप कलेजमा दिँदैन, सानोतिनो कलेजमा त्यस्तो स्कलरसिप दिन्छ। फुल स्कलरसिप पाउनको लागि महानगर स्कलरसिपबाटै जानुपर्छ, त्यो 2 इयरको लागि फुल स्कलरसिप हुन्छ, त्यहाँ 1 रुपियाँ पनि लाग्दैन। अब तपाईँले केही अब ड्रेसहरूको त पैसा लागिहाल्छ, अब त्यस्तो हो, तर तपाईँलाई त्यो पढ्नको लागि ट्युसन फीहरू एउटा पनि लाग्दैन यदि महानगर स्कलरसिपबाट नाम निकाल्नुभयो भने। अर्को कुनै ठाउँबाट स्कलरसिप पाउनुहुन्छ भने त्यसको फिक्स हुँदैन कि पैसा लाग्छ लाग्दैन, तर महानगरबाट निकाल्नुभयो भने फिक्स हुन्छ कि पैसा लाग्दैन। अब यहाँ हेर्नुहोस्, find two numbers whose sum is 15 and difference is 5। यो त लास्टै सजिलो, दुईटालाई जोड्दा 15 आयो तर डिफरेन्स पनि 5 हुनु पर्यो, घटाउँदा 5 आएन, रङ। यो दुईटालाई जोड्दा 15 ठिक छ, घटाउँदा 5 आएन, रङ। दुईटालाई जोड्दा 15 तर घटाउँदा 5 आएन, रङ। यो दुईटालाई जोड्दा पनि 15 भयो, घटाउँदा के अरे घटाउँदाखेरि पनि 5 भयो भन्नाले डी नम्बरको सही छ। यो त लास्टै सजिलो आयो, एक दुईटा आउन सक्छ धेरै सजिलो पनि। अब यहाँ हेर्नुहोस्, if 80 degree and y degree are complementary angle then find the value of y। यो दुईटा एङ्गल के हो रे? कम्प्लिमेन्ट्री हो। कम्प्लिमेन्ट्री हो भने y को भ्यालु सोधेको छ। हेर्नुहोस्, कम्प्लिमेन्ट्री हुनको लागि के हुनुपर्छ? दुईटा एङ्गलहरू एउटा कति छ? 80 छ, अर्को कति हुनुपर्छ? कम्प्लिमेन्ट्री हुनको लागि यो दुईटाको सम 90 डिग्री हुनैपर्छ र 90 डिग्री हुनको लागि y कति हुनु पर्यो? 10 डिग्री हुनु पर्यो। समपूरक भनेको छ भन्नाले तिनीहरूको सम 90 हुनु पर्यो, 90 हुन 10 डिग्री चाहिन्छ। यदि परिपूरक सप्लिमेन्ट्री भनेको भए हामीलाई यिनीहरूको सम 180 हुनुपर्छ भनेर बुझ्नुपर्छ है। अब जाऊँ अर्को क्वेसनमा। यहाँ के भनेको छ? The value of a bicycle is depreciated by 5% every year. If the bicycle sold for Rs 80 in this year, what was the value in the last year? Last year मा कति थियो भनेर सोधिरहेको छ। पास्टको कुरा, पास्टको यदि सोधेको छ भने जहिले पनि पास्टको समय पहिला आउने हो, किनभने आज जस्तै मैले माने आज 10 गते छ, भोलि 11 गते हुन्छ, हिजो 9 गते थियो, कुन समय पहिला आएको हो त? पहिला आएको समय त हिजोको 9 गते हो, त्यसपछि 10 गते आउँछ, त्यसपछि 11 गते आउँछ। पहिला जुन समय आउँछ त्यसलाई भन्छ कि इनिसियल भ्यालु। इनिसियल भ्यालुलाई कसरी डिनोट गर्छौँ? भी नटले डिनोट गर्छौँ। त्यही हामीलाई पास्टको पहिला आउँछ, तपाईँलाई थाहै छ, त्यो हामीलाई लास्ट इयरको सोधेकै छ भन्नाले त्यो निकाल्न भनेको छ। भन्नाले यो दिएको के छ अरे? अब इनिसियल निकाल्न भनेको छ भने त्यसपछि त अब सोच्नै पर्दैन, दिएको के हो? भ्यालु आफ्टर टाइम टी कति दिएको छ? 2375। त्यसपछि टाइम हेर्नुहोस्, लास्ट इयर भनेको छ भने यो दुईटा बिचको डिफरेन्स कति? दिमाग आफैले लगाउनु पर्छ। यो दुईटा बिचको डिफरेन्स 1 इयर छ, लास्ट इयर भन्ने के अरे भनेकोले हामीले यो दिएको अहिलेको प्रेजेन्टको हो र यो निकाल्न भनेको लास्ट इयरको हो भन्नाले यिनीहरू बिचको डिफरेन्स त 1 इयर भयो, त्यसैले टाइम 1 इयर भयो। रेट पनि दिएको होला, के दिएको छ? What was its value in the last year, rate 5% दिएको छ। अब हामी क्यालकुलेसन गरौँ, विदाउट क्यालकुलेटर क्यालकुलेसन गरौँ। भिटी is equal to के हुन्छ? V naught into 1 minus R by 100 power T. Formula त थाहा हुनु पर्यो, फर्मुला मैले सबै पढाइसकेको छु, 10 क्लासमा पनि पढ्नु भएको छ। अब भ्यालु पुट गरौँ, 2375 V naught 1 minus 5 by 100 power T, हाम्रो 1 इयर छ, 1 नलेख्दा नि हुन्छ, पावरमा केही फरक पर्दैन। अब 2375 is equal to V naught, यो जोड घटाउ गरौँ, 5 डिभाइड बाई 100 कति हुन्छ? 5 डिभाइड बाई 100 कति हुन्छ त? अब सिम्पल यसरी हुन त यो 100ले डिभाइड गर्दाखेरि हामीले के गर्छौँ, दुईटा जेरो दुईटा जेरोले डिभाइड गर्दैछौँ भने पोइन्ट के हुन्छ? यहाँ अहिले पोइन्ट हामीले माथि हेरिरहेको छैनौँ भने पछाडि यहाँ पोइन्ट छ भनेर सोच्नुपर्छ। र दुईटा जेरोले डिभाइड भइरहेको छ, 1 पछि दुईटा जेरोले डिभाइड भइरहेको छ भने पोइन्ट के हुन्छ? दुई अगाडि सर्छ, दुई अगाडि भनेको यहाँ जान्छ र एक अझै अगाडि यहाँ जान्छ। अब दुई पोइन्ट अगाडि सर्नुको अर्थ यहाँ अब नम्बरै छैन भने जेरो राख्नुपर्छ, नम्बर भएको भए केही राख्नु पर्दैन थियो, नम्बर छैन भने जेरो राख्नुपर्छ र त्यो अगाडि पनि केही नम्बर छैन भने फेरि जेरो राख्ने भन्नाले एक सयले डिभाइड गर्दा 0.05 आउँछ।
1 माइनस 0.05। होइन, मेरो त दिमागै लागेन सर, यसरी म बुझ्दिनँ भने बच्चा क्लासको तपाईँले यसरी गर्न सक्नुहुन्छ। हामीले डिभाइड गर्नु छ 100मा, कतिले गर्नु छ? 5, कतिले? 100मा होइन, 5मा 100ले डिभाइड गर्नु छ। 100ले त कहिले पनि 5मा डिभाइड जाँदै जाँदैन, त्यसैले 0 पोइन्ट लेख्ने। 0 पोइन्ट लेख्ने बित्तिकै एउटा 0 थप्न पाउँछौँ। तर अहिले पनि डिभाइड गइरहेको छैन, 100ले त 50मा पनि जाँदैन, फेरि एउटा 0 थप्छौँ माथि, यहाँ पनि थप्छौँ। अब जान्छ, कतिले जान्छ? 5ले जान्छ। यसरी पनि आयो, जसरी आउँछ गर्नु होला। अब यसलाई घटाउनुहोस्, यसलाई घटाउनुहोस्, 1.005लाई 1मा घटाउने। कसरी घटाउने? 1बाट के गर्नु छ अरे? 0.05 घटाउनु छ। हेर्नुहोस्, पोइन्ट पछाडिको कुरा घटाउनु छ, यहाँ त पोइन्ट पछाडि केही छैन भन्नाले 0 0 हो भनेर बुझ्नु पर्छ। अब घटाउनुहोस् त, घटाउँदाखेरि यहाँ 0 छ, 0बाट 5 त घट्दै घट्दैन, त्यसैले यसबाट पैँचा लिन्छु। कति? एक पैँचा लिने बित्तिकै यो 10 भइहाल्छ, 10बाट 5 के हुन्छ? 5 भइहाल्छ। त्यसपछि यो पनि 0 नै छ, तर हामीले एक लिइसकेको छौँ भने यो अब के भइहाल्छ अरे? यो के भइहाल्छ? यो पनि यहाँबाट पहिला हामीले पैँचा लिन्छौँ, यो 0 मात्रै छ, त्यसैले हामीले के गर्छौँ रे? 0बाट, यो त बच्चा क्लासको अब यति बेसमा त नजाम, तर पनि थोरै भनिदिन्छु कि हामीले पैँचा लिँदाखेरि यो के भइहाल्यो? 10बाट 5 5 भयो। अब यो 0 छ भने हामीले यहाँबाट पनि एक लिएर यो पनि 10 भएको हुन्छ, तर 10बाट एक पहिले अलरेडी लिइसकेको छौँ, त्यसैले अब 9 मात्रै रहन्छ। यो 9बाट 0 घटाउँदा 9 भयो र यहाँ त एक पहिला अलरेडी लिइसकेको छौँ भन्नाले यो 0 भयो, 0बाट 0 0, यो जोड घटाउँदा बच्चा क्लासमा सिकेको छौँ, यति पनि बेसमा नजाउँ। यसरी गर्दाखेरि 2375 is equal to V naught into कति भयो? 0.95 भयो। अब हामीले डिभाइड गर्ने काम छ, यो दुइटालाई डिभाइड गर्ने काम छ। अब V naught is equal to के हुन्छ अरे? यो यता आउँदा डिभाइडमा गइहाल्छ, 2375 is divide by 0.95। कसरी गर्ने त? बिना क्यालकुलेटर गर्नु छ फेरि। अब त्यसको लागि हेर्नुहोस्, यस्तो डिभाइड हामीले त पोइन्टवाला हामीलाई थाहा छैन, त्यसैले यसमा 10ले हामीले तलमाथि मल्टिप्लाई पहिला गरिहालौँ, 10ले तलमाथि मल्टिप्लाई पहिला नै गरिहालौँ। 10ले मल्टिप्लाई गर्ने बित्तिकै कति भइहाल्छ तल? 95, 95 हुँदैन, हेर्नुहोस् 10ले मल्टिप्लाई गर्दा 9.5 हुन्छ, त्यसैले एउटा अझै 0ले मल्टिप्लाई गरौँ। किन गरिरहेको छु त मल्टिप्लाई? मलाई डिभाइड गर्न धेरै गाह्रो हुन्छ पोइन्टवाला, त्यसैले मैले 100 100ले दुइटै साइड मल्टिप्लाई गरिदिएँ भने, तलमाथि मल्टिप्लाई गरिदिएँ भने यो कति भइहाल्छ? 95 भइहाल्छ र तल कति हुन्छ? 237500। अब यसलाई त म डिभाइड गर्न सक्छु, 95ले यसलाई गरौँ। पहिला यो दुईटालाई त हामीले 95ले जाँदै जाँदैन, त्यसैले यो तिनवटामा गरौँ। 95ले कतिचोटि हामीले मल्टिप्लाई गर्दा यसमा डिभाइड जाला त? 9 दुना 18, 9 तिया 27, तिनचोटि गर्नुभयो भने यो 270 भन्दा नि माथि पुग्ला। 95 छ, अलिअलि दिमाग पनि लगाउनु पर्छ, त्यसैले मैले दुईचोटि मात्रै गर्छु। दुईचोटि 95लाई इन्टु 2 गर्नुहोस् त कति हुन्छ? 190 हुन्छ। 9 दुना 18 180 भयो र 5 दुना 10 190। दिमाग लाग्दैन भने यसरी मल्टिप्लाई गर्ने, 190 हुन्छ। यहाँ 190ले के गर्ने? यहाँ मल्टिप्लाई गर्दा 190 आयो, 2ले डिभाइड गयो, 2ले डिभाइड गयो, के हुन्छ? 2ले डिभाइड गयो, त्यसैले 2ले डिभाइड जाँदा कति भयो? यो 190 भयो। 2ले मल्टिप्लाई गर्दा घटाउनुहोस् त, घटाउनुहोस् त, यो 7 आयो। अब यो 9 4 13, यो कट्यो 47। अब त्यसपछि यो के एउटा 5 यहाँ ल्याऊँ। अब 5 ल्याउँदाखेरि अब यो 475 भयो। यसमा कतिले डिभाइड जाला त? 9 तिया 27, 270 भयो, अझै बढाम, 9 चौक 36, 9 पञ्चे 45। म सरकारी स्कुलबाट पढेको छु, त्यसैले मलाई यस्तोवाला आउँछ है। 9 पञ्चे 45, 4 9 पञ्चे 45 भन्नाले मैले 90ले मात्रै गरिरहेको छु है, 5 त सानो कुरा छ, त्यो पछि गरिहाल्छौँ। 90 इन्टु 5 गर्दाखेरि कति हुन्छ अरे? 450, लगभग लगभग क्लोज आयो। 6ले गऱ्यो भने त 450 भन्दा धेरै अगाडि गइहाल्छ, त्यसैले हामी 5ले गर्छौँ। अब 5ले गर्दा 90 मात्रै छैन, 95 छ, तर 9 पञ्चे 45 450 त इजिली हामी गर्न सक्छौँ। अब यहाँ बाँकी रह्यो 5 र यो फेरि 5ले 5मा मल्टिप्लाई गरौँ। 5ले 5मा मल्टिप्लाई गर्दा कति हुन्छ? 5 25, यानि कि हाम्रो कति भयो? पाँच सय के अरे सरी 450मा पाँच के अरे 5 इन्टु 5 25, त्यो पनि जोडिदिउँ। त्यसरी गर्दाखेरि 475 आयो। धेरै दिमाग खराब गर्नु थिएन भने फेरि मल्टिप्लाई गर्नु होला, 90 इन्टु 90 होइन, 95 इन्टु 95 इन्टु 5।
कसरी थाहा भयो त मलाई 5 हो? के म हेरेर आएको छु, क्यालकुलेटरमा क्यालकुलेट गरेर आएको छु? होइन, हेर्ने। यो मलाई अब 475 छ, कतिचोटि मल्टिप्लाई गर्दा यसको क्लोज पुग्न सक्छ? 5 चोटि मल्टिप्लाई गर्यो भने यसको क्लोज पुग्न सक्छ। 6 चोटिबाट हेरिहाल्छु, यो 95 त 6ले मल्टिप्लाई गर्यो भने लगभग लगभग 600को नजिक पुगिहाल्छ, तर 475 मात्रै छ, त्यसैले 5ले मैले मल्टिप्लाई गरेको छु, जुन गर्दा ठ्याक्कै कति आयो अरे? 475 नै आयो भन्नाले 475। र तपाईँको हेर्नुहोस् क्यालकुलेसन यस्तै सजिलोवाला दिएको हुन्छ, यस्तै ठ्याक्कै कट्नेवालाहरू दिएको हुन्छ, जसले गर्दा तपाईँलाई सजिलै हुन्छ, हेर्न मात्रै गाह्रो हुन्छ। हेर्नुहोस् त, र दुईवटा जेरो छ, त्यो दुईवटा जेरो राखिहालौँ भन्नाले हाम्रो एन्सर कति आयो? 2500 हाम्रो एन्सर आयो। हेर्नुहोस् त, अलिक टाइम लाग्छ है कुनै कुनैमा, तर धेरै क्वेसन यस्तो आउँदैन, तर प्र्याक्टिस गरेर जानुपर्छ, दुई चारवटा आउँछ। अब जाऊँ अर्को क्वेसनमा। ए प्लस बी दिएको छ 9, एबी दिएको छ 14। What is the value of A minus B? A minus B को भ्यालु निकाल्न भनेको छ। अब हामीलाई ए माइनस बी को भ्यालु चाहियो, त्यसैले म ए माइनस बी को कुनै फर्मुला छ मसँग फर्मुला छ त ए माइनस बी को? ए माइनस बी को त छैन, तर ए माइनस बी को होल स्क्वायरको फर्मुला छ। के हुन्छ? अब ए प्लस बी को भ्यालु दिएको छ भने ए प्लस बी वाला फर्मवाला राख्छु। के हुन्छ अरे? ए प्लस बी को होल स्क्वायर माइनस 4ab। यो फर्मुला त धेरैलाई थाहा होला, थाहा छैन भने सम्झिराख्नु होला, तर अब थाहा छैन भने सिम्पलवाला formula A square minus 2ab plus B square लगाउनु होला। त्यसपछि यसको ए स्क्वायर प्लस बी स्क्वायरको फेरि फर्मुला लगाउनु होला, त्यो लगाउँदाखेरि ठ्याक्कै यहीँ आइहाल्छ। अब त्यसपछि भ्यालु पुट गरिहालौँ। ए प्लस बी कति छ? 9 को स्क्वायर माइनस 4 इन्टु कति रे? 14। अब यो कति भयो? 81। यो कति भयो? 14 चौका 56 भयो। म सरकारी स्कुलबाटै पढाएको छु, त्यसैले यस्तै होला मलाई याद छ त्यो कुराहरू। अब यहाँ घटाम त कति हुन्छ? 56 छ, 81बाट घटाउनु पर्यो। मजाले तपाईँले यसरी लेखेर पनि घटाउन सक्नुहुन्छ, तर दिमाग चलाउने ट्राई गर्ने। अब 56बाट 81 घटाउनु त मैले यसलाई 60 बनाइदिन्छु, 60बाट 81 त मजाले, 81बाट 60 त मजाले घटाउन सक्छु। 21 आयो, मैले कति बढाएको थिएँ यहाँ? 4 बढाएर 60 पुर्याएको थियो, त्यो कुरा त्यसमा जोड दिनुहोस्, आयो कति? 25। त्यसरी मैले जोड घटाउ सधैँ गर्छु, तर तपाईँले त्यसरी गर्नुपर्छ भने छैन, सबैको आइडिया फरक हुन्छ। अहिलेको लागि तपाईँले यसरी गर्नुहोस्, म तर यसरी कहिले पनि गर्दिनँ। 25 आयो। अब के हाम्रो भ्यालु आयो त? त्यसमा टिक लगाउनु भयो भने रङ भइहाल्छ, किनभने यो स्क्वायरमा आएको छ। अब स्क्वायर उता लग्नु पर्यो, किनभने हामीलाई त ए माइनस बीको मात्रै चाहियो। स्क्वायर उता जाँदा रुट अन्डर 25 हुन्छ। र तपाईँलाई थाहा छ कि प्लस 5को स्क्वायर पनि 25, माइनस 5को स्क्वायर पनि 25 हुन्छ। त्यसैले स्क्वायरले रुट काटिहाल्यो, एन्सर प्लस माइनस 5 आयो। अब जाऊँ अर्कोमा। यहाँ के भनेको छ? The area of the base of a cone is 100 square cm. The area of the base of cone, कोनको बेसको एरिया, कोन कस्तो हुन्छ? तपाईँले बर्थडेमा लगाउनुहुन्छ टोपी, त्यो नै कोन हो। आइसक्रिम खाँदाखेरि जुन कोन दिन्छ त्यही सेप के हो? कोनको हो। त्यसको बेस जहिले पनि सर्कल हुन्छ। सर्कलको एरिया के हुन्छ? पाई आर स्क्वायर हुन्छ। त्यो कति दिएको छ? 100 square cm and its height is 6 cm। यसको हाइट सेन्टरदेखि टुप्पोसम्मको हाइट दिएको छ 6 cm। What is the volume? Volume सोधेको छ। भोल्युमको फर्मुला के छ? 1/3 base area, base area भनेको pi r square into height. अब भ्यालु पुट गरौँ, 1/3 पाई आर स्क्वायरको छुट्टा छुट्टै किन भ्यालु राख्ने, हामीलाई त दिएकै छ ठ्याक्कै यसको भ्यालु 100, त्यसपछि इन्टु हाइट कति? 6। अब यो 3 दुना 6 कति भयो? 200 भयो। ठिक छ नि क्यालकुलेसन, ठिक छ नि? 200 cm cube हाम्रो एन्सर भयो। अब जाऊँ अर्को कुरामा। यहाँ हेर्नुहोस्, अर्को कुरा होइन क्वेसनमा, इन the given figure, यहाँ हामीलाई के दिएको छ अरे? राइट एङ्गल ट्रायङ्गल दिएको छ। अब राइट एङ्गल ट्रायङ्गल दिइसकेपछि एसिबी पनि दिएको छ, बिसी पनि दिएको छ। अब त्यसपछि what is the length of AB? AB length, यो लेन्थ सोधिरहेको छ। तपाईँलाई थाहा छ 90 को अगाडिलाई के भन्छ अरे? हाइपोटेनियस भन्छ, नेपालीमा कर्ण भन्छ। एङ्गल दिएको छ, एङ्गल दिएको हुन्छ नि, त्यसको ठ्याक्कै अगाडिको साइडलाई भन्छ पर्पेन्डिकुलर, लम्ब रेखा भन्छ। त्यसपछि बाँकी रहेकोलाई बेस भन्छ। अहिले बेस दिएको छ, हाइपोटेनियसको कुरै गरेको छैन। बेस दिएको छ, हामीलाई पी निकाल्न भनेको छ। बी दिएको छ, पी निकाल्न भनेको छ। बिपी कुन हामीले रेसियो बीपी को रेसियो कुनले दिन्छ, साइनले दिन्छ कि कसले दिन्छ कि ट्यानले दिन्छ? ट्रिगोनोमेट्रीमा साइन कस टिन के अरे साइन सरी कस र ट्यानको हामीले रेसियो याद गरेको छौँ। कसले यो बी र पी को कुरा दिन्छ त? एब्सोल्युटली ट्यानले दिन्छ। Tan theta is equal to तपाईँलाई थाहा छ के हुन्छ अरे, पी बाई बी हुन्छ। हामी साइन र कसतिर किन जाने? साइन र कसमा त यचको कुरा गरेको छ, पी बाई एच साइनको, कसको बी बाई एच। तर यचको त हामीले कुरा किन गर्नु पर्यो? यचको त यहाँ क्वेसनले कुरै गरेको छैन, त्यसैले त्यसको रेसियो नलिने, त्यस्तो दिमाग लगाउनु पर्छ। अब भ्यालु पुट गरौँ, ट्यान थिटा पी भनेको निकाल्नु पर्ने, थिटाको भ्यालु दिएको छ है, राखौँ त tan theta 60 degree, P भनेको निकाल्नु पर्ने, बी भनेको 10। अब ट्यान 60 भनेको कति हुन्छ? ट्यान 60 भनेको रुट अन्डर 3 हुन्छ, is equal to P by 10। अब पी is equal to कति हुन्छ? 10 into root under 3, 10 into root under 3। यस्तै तपाईँलाई अप्सनमा दिन्छ है, मल्टिप्लाई गरेर दिँदैन, बिना क्यालकुलेटर गाह्रै हुन्छ। र यदि दियो भने तपाईँले अलिक दिमाग पनि लगाउनुपर्छ कि 10मा हामीले रुट अन्डर 3ले गऱ्यो भने रुट अन्डर 3 भनेको 1 पोइन्ट समथिङ हुन्छ र 1 पोइन्ट समथिङले गर्दाखेरि 12 13 14तिर जाला र त्यो अनुसार यहाँ अप्सन हेरेर टिक लगाउनुपर्छ। यदि दियो भने त्यो पनि ख्याल गर्नुपर्छ, त्यस्तो दिमागहरू लगाउनु पर्छ। अब यहाँ हेरौँ के भनेको छ त, given figure is a semi circle, semi circle छ के रे वाट होइन, with centre O and radius, radius कति दिएको छ? 7 cm दिएको छ। What is the perimeter of semi circle? Semi सर्कलको perimeter, सर्कलको perimeter के हुन्छ? सर्कलको पेरिमिटर 2 पाई आर हुन्छ। सेमी सर्कलको पाई आर, यसको आधा गरिदिने हो त? होइन। हेर्नु सर्कल भनेको यस्तो हुन्छ, यसको के हुन्छ? 2 पाई आर हुन्छ। तर यसलाई ठ्याक्कै आधा गर्यो भने हो यहाँदेखि यहाँसम्मको त ठिक छ पाई आर, तर सेमी सर्कल बनाउँदाखेरि त यो लाइन पनि अब आयो, यो पनि जोड्नु पर्यो, त्यसैले त्यो पनि जोड्नु पर्छ। त्यो भनेको के हो? डायमिटर हो, डायमिटर पनि जोड्नु पर्छ। हामीलाई डायमिटरको भ्यालु दिएको छैन, रेडियसको भ्यालु दिएको छ भने डायमिटर भनेको 2r हो। भ्यालु पुट गरौँ, 22 डिभाइड बाई 7 पाईको, आरको भ्यालु 7, यो 2 इन्टु 7, 7 7 कट्यो 22, अनि प्लस कति भयो 14, भन्नाले यो 20 30 कति भयो 36 भयो जोड्दाखेरि। अब मजाले जोड्नु होला, त्यो त सिकाउनु पर्दैन। सी नम्बरको सही आन्सर भयो। हेर्नुहोस् न त हतार हतारमा फेरि हामीले सर्कलको याद गरेको हुन्छ, यसलाई आधा गरेर एन्सर 11 लेखिदिन्छ, त्यो रङ भइहाल्छ। अब यहाँ त अप्सनमा थिएन तर राख्न सक्छ। अब जाम अर्को क्वेसनमा, 22 कति रे 11 होइन अर्कै आउँछ। यसलाई सोल्भ गर्दाखेरि जति आउँछ त्यसमा टिक लगाइदिन्छ र जति आउँछ त्यसमा टिक होइन त्यसको आधामा टिक लगाउँछ, जुन कति हुन्छ रे, जुन जस्तै धेरै स्टुडेन्टले गरेको पाई आर मात्रै लेखेर 22 डिभाइड बाई 7 इन्टु 7 हो 22 आउँछ, 22मा टिक लगाइदिन्छ ए नम्बरमा र रङ भइहाल्छ। त्यो कहिले पनि नगर्नु होला, त्यो धेरैले गर्छ, बिना प्र्याक्टिसको यस्तै हुन्छ। अब जाम अर्कोमा, यहाँ के भनेको छ, if 5 people can finish a prize, यो मेटिदिनु पर्यो है नत्र फेरि गर्ला। अब यहाँ हेरौँ अर्को क्वेसनमा, if 5 people can finish a piece of work, यो पनि आउन सक्छ। 5 जनाले 15 दिनमा काम गर्छ अरे, then कति दिनमा त्यसको के रे तेवर कति रे, how many people will finish thrice as much work in 15 days। 3 गुणा काम 15 दिनमै सकाउनको लागि कतिजना चाहिन्छ त? हेर्नु जति पहिला काम थियो, एउटा काम थियो, त्यसको 3 गुणा काम अब गर्नु पर्यो। डे कति सेमै राख्नु छ, डे के अरे सेम, दिन सेमै राख्ने हो, तर हामीले काम 3 गुणा बढाउनु पर्यो। अब दिन हामीले सेमै राख्छौँ, कामलाई 3 गुणा बढाउनको लागि मान्छे पनि 3 गुणा बढाइदिन्छु, यसमा धेरै दिमाग लगाउनु पर्दैन। भन्नाले हामीले मान्छे पनि 3 गुणा गर्नुपर्छ। पहिला मान्छे 5 थियो, अब 3 गुणा भन्नाले 5 तिया 15 भइहाल्छ। यसमा धेरै दिमाग लगाउनु पर्दैन। अरू दिमाग लगाउनु क्वेसन पनि यसको हुन्छ, जुन म पछि गराइदिन्छु, अहिले धेरै नगरौँ। अब यहाँ हेरौँ, what is the angle made by the radius of a circle with the tangent of the circle at the point of contact? अर्धव्यासले टेन्जेन्टसँग कस्तो कुरा गरेको छ? टेन्जेन्ट तपाईँलाई थाहा छ, स्पर्श रेखा।
त्यो कुरा थाहै होला, सोध्न सक्छ त्यो कुरा पनि। के रे टेन्जेन्ट लाइन कसलाई भन्छ? यदि एउटा सर्कलको एउटा पोइन्ट मात्रै, यो सर्कमफेरेन्स छ सर्कलको, त्यसको एउटा पोइन्ट टच गरेर मात्रै गएको लाइन छ भने यसलाई टेन्जेन्ट लाइन भन्छ। र टेन्जेन्ट लाइनले जहिले पनि यहाँ टेन्जेन्ट लाइनले रेडियससँग जहिले पनि 90 डिग्रीको एङ्गल बनाउँछ नै, त्यो बुझिहाल्नुहोस्। त्यसैले एन्सर 90 डिग्री हुन्छ। टेन्जेन्ट पोइन्ट भनेको के? टेन्जेन्ट लाइनले जुन पोइन्टलाई छोएको छ त्यसलाई भन्छ टेन्जेन्ट पोइन्ट, स्पर्श बिन्दु भन्छ नेपालीमा। अब जाऊँ अर्कोमा, एकदम राम्रो क्वेसन यो हेर्नुहोस्, ट्राई आफूले पहिला गर्नु होला। ए डिभाइड बाई बी कति दिएको छ? 2/3 दिएको छ। बी डिभाइड बाई सी कति दिएको छ? 4/5 दिएको छ। अब then the value of, अब हामीले निकाल्नु के छ? A is to B is to C, यसको भ्यालु निकाल्नु पर्यो। कसरी निकाल्ने त? यो रेसियो दिएको छ, यो रेसियो अब तिनवटा रेसियोको निकाल्नु छ। यसको लागि हामीले विचार गर्नुपर्छ यो रेसियोमा। यहाँ हेर्नु त बी बी सेम छ, तर ए को माथि 2 छ, बी को हामीले अगाडि हेर्दा 3 छ, यहाँ बी को अगाडि 4 छ, सी को अगाडि 5 छ। अब हेर्नुहोस् हामीले विचार यसमा यसले यो क्वेसन कसरी सोल्भ गर्ने, त्यसको तरिका सिम्पल छ। हामीले यहाँ हेर्दाखेरि बी बी के छ? सेम छ, यो माइनस छैन है, बी बी के छ? सेम छ। अब बी र बी सेम छ भने यो नम्बर पनि सेम बनाउने, यो नम्बर र यो नम्बर सेम बनाउने। कसरी बनाउने त सेम? त्यसको लागि हामीले यो र यो नम्बर सेम किन? किनभने बी बी अहिले सेम छ, त्यसैले यो र यो नम्बर पनि सेम बनाउँछौँ यो क्वेसन सोल्भ गर्नको लागि। त्यो बनाउनको लागि कतिले मल्टिप्लाई गर्ने, केही दिमाग लगाउनु पर्दैन, यहाँ जति छ त्यतिले यहाँ मल्टिप्लाई गरिदिने। यहाँ कति छ? 4 छ भने 4ले मल्टिप्लाई गरिदिने। यहाँ कति छ? 3 छ भने यहाँ 3ले मल्टिप्लाई गरिदिने। गर्ने बित्तिकै कति हुन्छ? 4 दुना 8, 3 तिया 9, यो कति हुन्छ? 4 तिया 12 र यो 5 तिया 15। अब यो ए बाई बी, यो बी बाई सीको छ। यहाँ हेर्दाखेरि यहाँ 4 है, यो 4 तिया 12 हुन्छ, 12। अब 4 बाई 4ले यहाँ 3 बाई 3, किन? यहाँ जे नम्बर छ त्यसले यसमा मल्टिप्लाई र डिभाइड गर्न पाइन्छ। किन? किनभने 3 3 त कटेर फेरि उही हुने हो, त्यसैले जतिले नि मल्टिप्लाई गर्न पाइन्छ। तर हामीले यहाँ जति छ त्यसले तलमाथि गर्ने, यहाँ जति छ त्यतिले यहाँ तलमाथि मल्टिप्लाई गर्ने। किन गरेको? यहाँको नम्बर यो दुईवटा मल्टिप्लाई 12 भयो, यो दुईवटा मल्टिप्लाई गर्दा नि 12 भयो। सेम बनाउनको लागि गरेको छु, सेम बनाउनको लागि त्यही कुरा गर्नुपर्छ। गर्ने बित्तिकै अब हामी के गर्ने हो? अब हामी के गर्ने हो? यहाँ हामीले अब यसलाई लेख्न सक्छौँ। ए को अगाडिमा कति छ? 8 छ, बी को अगाडिमा 12 छ, यहाँ पनि बी को अगाडिमा 12 नै छ, सी को अगाडिमा 15 छ। भन्नाले A to B to C के लेख्न सक्छौँ? ए को अगाडिमा 8 छ भने 8, बी को अगाडिमा 12 छ, हेर्नु सेम छ, त्यसैले एउटै लेख्नुपर्छ, त्यसैले सेम बनाएको हो। र सी को अगाडिमा 15 छ भने 15। यो हाम्रो रेसियो आइसक्यो। अब कहिलेकाहीँ तपाईँ मिस्टेक हुनसक्छ, त्यसैले यो सानो कुरा पनि भनिदिएँ, यहाँसम्म बुझ्नुभयो भने। पहिला किन भनेन? किनभने धेरै कुरा लाग्थ्यो, गरेको छ, म त यो क्वेसन छोडिदिन्छु। अहिले यहाँसम्म बुझ्नुभयो सजिलैसँग भने अझै यसमा कुरा बुझिहाल्नुहोस्, कहिलेकाहीँ मिस्टेक हुनसक्छ है। त्यसैले के गर्ने भने चाहिँ तपाईँले यहाँ मल्टिप्लाई गर्दा मैले के भनेको थिएँ कि 3ले गर्ने हो मल्टिप्लाई, 3 यहाँ छ भने अर्को रेसियोमा 3 3ले मल्टिप्लाई र डिभाइड गर्ने, यहाँ 4 छ भने हामीले यहाँ तलमाथि 4 4ले मल्टिप्लाई गर्ने। किन? किनभने बीको अगाडिमा सेम हामीलाई ल्याउनु छ। तर यो जहिले पनि यस्तै गरेर हुन सक्दैन। कहिलेकाहीँ यहाँ के छ? 3 र 4 को कुरा छ, 3 र 4 को कुरा छ, यहाँ त जे नम्बर नि हुन सक्छ, जे नि आउन सक्छ। यदि हामीले यहाँ के गर्छौँ रे? एलसिएम लिन्छौँ, एलसिएम लिन्छौँ यो दुईटा नम्बरको। एलसिएम त जे नि आउन सक्छ, जस्तै अहिले 12 आइरहेको छ, एलसिएम यो दुईटालाई मल्टिप्लाई गर्दा जे मल्टिप्लाई गर्दा पनि 12 र एलसिएम लिँदाखेरि पनि 12 आइहाल्छ। भन्नाले अहिले त 12 आइरहेको छ, त्यसैले मल्टिप्लाई गर्दा हाम्रो एन्सर ठिक आयो। तर एलसिएम जहिले पनि यदि यहाँ 3 नभएर 6 भएको भए र यहाँ 4 भएको भए अहिले हामीले एलसिएम लिन्थ्यौँ। एलसिएम लिँदाखेरि 2 इन्टु 3 र यो 2 इन्टु 2 र यसमा हेर्नुहोस् मिल्ने 2 2 छ, त्यसैले 2 हाम्रो कमन फ्याक्टर भयो, रिमेनिङ फ्याक्टर 3 इन्टु 2 भन्नाले यो 12 मात्रै भयो। अहिले पनि 6 र 4 को पनि 12 नै भयो भन्नाले अहिले यहाँ 6 भएको भए मैले मैले यसमा 6 6ले मल्टिप्लाई गर्दैन थिएँ र यहाँ के अरे 4 भएको भएर मैले यहाँ 4 4ले मल्टिप्लाई गर्दैन थिएँ। मैले के हेर्थेँ कि मलाई एलसिएम 12 आएको छ भने यो 4लाई कतिले मल्टिप्लाई गर्दा 12 हुन्छ, 3ले मल्टिप्लाई गर्दा 12 हुन्छ। र यो यहाँ 6 हुन्थ्यो भने 6लाई कतिले मल्टिप्लाई गर्दा 12 हुन्छ, 2ले मल्टिप्लाई गर्दा 12 हुन्छ। भन्नाले यहाँ मैले कति 3ले गर्थेँ, यहाँ 2ले मात्रै गर्थेँ। त्यो पनि अलि दिमागमा राख्नु होला। अब आज हामी यति नै गर्छौँ। तपाईँलाई भिडियो मन पर्यो भने साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला र हामीले डे 1 देखि सबै सब्जेक्टको च्याप्टर वाइज पढाएको छु, त्यो पनि हेर्नु होला, फ्रीमा छ, सबै त्यहाँबाट कभर हुन्छ। त्यसैले त्यो हेर्न पनि नबिर्सिनु होला। तपाईँले इन्ट्रान्समा मजाले त्यहाँबाट राम्रो गर्न सक्नुहुन्छ। इन्ट्रान्स इक्जामको लागि बेस्ट अफ लक है।